प्रधानमन्त्रीमा केपी शर्मा ओलीसँगै मन्त्रीहरूले शपथ ग्रहण गर्ने गरी एमाले कांग्रेसका नेताहरू लागि परेका छन्। त्यसका लागि भागबण्डादेखि को मन्त्री हुनेसम्मका विषय टुङ्ग्याउनु पर्ने बाध्यतामा रहेका उनीहरू यो भागबण्डा भने 20 मन्त्रालयका लागि गर्दैछन्, जहाँ दुई तिहाईको सरकार नेतृत्व गर्दै सरकारमा पुगेका ओली सकेसम्म प्रधानमन्त्रीसँगै मन्त्री परिषदलाई समेत पूर्णता दिने तयारीमा छन् भने त्यही अनुरूप कांग्रेस पनि अघि बढेको छ। विगतमा महिनौसम्म सरकार विस्तार हुन नसकेको तथा त्यसले सरकारको काम कारबाहीमा परेको प्रभावबाट पाठ सिकेका उनीहरू पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनु अघि नै पनि यसैको कसरतमा थिए। फलत अहिले उनीहरूले कुन दलले कुन मन्त्रालय पाउने भन्ने पनि लगभग टुङ्ग्याइसकेको बताइएको छ। फलत केही साना दलका लागि समेत मन्त्रालय राखेर कांग्रेस र एमाले समान हैसियतमा बाँडफाँड गर्ने सहमति गरेका हुन्। महत्व र सामर्थ्यका आधारमा गृह र अर्थ, परराष्ट्र र सञ्चार, ऊर्जा र भौतिक पूर्वाधार, सहरी विकास र पर्यटनलाई एक श्रेणीमा राखिएको छ, जहाँ परराष्ट्र पाउनेले सञ्चार छाड्नुपर्ने छ भने ऊर्जा पाउनेले भौतिक पूर्वाधार छाड्नुपर्नेछ। अर्थात् यी मन्त्रालय एउटा मात्र एक दलले रोज्न पाउनेछन्। सहरी विकास एउटाले पाउँदा अर्कोले ऊर्जा पाउनेछ। यसले शक्ति सन्तुलन मिल्ने मात्र नभई अनावश्यक बार्गेनिङको सम्भावना समेत कम हुनेछ। जसमध्ये गृह, सञ्चार र परराष्ट्र लगायतमा कांग्रेसको दाबी देखिँदा योपल्ट उपप्रधानमन्त्री नहुने ओलीले अडान लिएका छन्। यही कारण सम्भावित केही अनुहार मन्त्री हुनबाट पछि हटे पनि टुङ्ग्याउन भने त्यति सहज भने छैन।
अब आन्तरिक गृह कार्य भइरहेको छ र यो शपथ ग्रहण प्रधानमन्त्रीको सँगसँगै मन्त्रीहरूको पनि हामी त्यो पटक पटक गरेर हुँदैन, करिब करिब एकै पटक यी कुराहरू मन्त्रीहरूको पनि टुङ्गो लगाएर शपथ ग्रहण हुन्छ।
यता मन्त्रालयको भागबण्डामा मोटामोटी कुरा मिल्दा व्यक्तिकै नाममा समेत अनौपचारिक सहमति जुटेको चर्चा छ, जसमा गगन थापा पछि हटेपछि प्रकाशमान सिंहले कांग्रेसबाट नेतृत्व गर्ने तयारी छ, जसमा पार्टीभित्र सन्तुलन मिलाएर विवाद नआउने गरी पार्टीबाट सरकारमा मन्त्री पठाउने तयारीमा देउवा छन्। अहिलेसम्म सिंहसहित रमेश लेखक, आरजु राणा, जीवन परियार र अजय चौरासियाको मन्त्री बन्ने लगभग निश्चित जस्तै भएको छ। यो दौडमा चन्द्र भण्डारी समेत रहँदा शशाङ्क कोइरालाबाट दीपक खड्का मन्त्री बन्ने सम्भावना बलियो छ, जहाँ गगनले दबाब दिए पनि प्रदीप पौडेलको भने मन्त्री बन्ने सम्भावना कमजोर छ। आफूतिर नखुलेका कारण डाक्टर शेखर कोइराला उनलाई बोक्न इच्छुक देखिएका छैनन् भने देउवाले पनि उनको नाम मानिरहेका छैनन्। हुन त यो दौडमा सहमहामन्त्री किशोर सिंह राठौर, विनोद चौधरी, उदय शमशेर राणा समेत रहे पनि देउवाले आफू प्रधानमन्त्री बन्दा लग्ने भन्ने उनीहरूलाई थुमथुम्याएका छन्। यता एमालेबाट मन्त्रीको सम्भावित सूचीमा 15 जनाको नाम छ, जसमा सिनियरलाई लग्ने अनि नदोहोर्याउने रणनीतिमा ओली रहँदा पदम गिरी भने दोहोरिने चर्चा छ। त्यस्तै अर्थमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको चर्चा हुँदा पोखरेललाई मन्त्री बनाए 6 महिना मात्र कार्यकाल रहनेछ, जसमा पौडेलकै सम्भावना उच्च देखिँदा महेश बर्तौला, सुनिता बराल जस्ता युवा तथा ओलीका प्रिय पात्र समेटिने सम्भावना कम देखिन्छ।
उप भन्ने पदलाई त्यति सस्तो नबनाऊँ, यसलाई चाहिँ दिउँ उसलाई दिउँ उसलाई दिउँ यस्तो नबनाऊँ। धेरै साथीहरूका हिजो जिम्मेवारी प्राप्त गर्दा पनि त अनुभव देखिएकै छ नि, होइन, काम गरेको शैली देखिएकै छ। त्यसैले परीक्षण भइसकेको टेस्टेड कसैलाई राखेर अनि उप भन्ने फुँदा जोड दिएर त्यसपछि जाने कुरा चाहिँ त्यति राम्रो देखिँदैन होला। यद्यपि पनि अब बन्यो भने अब दुईजनासम्म।
हुन त एमाले मन्त्री छान्न मापदण्ड बनाएको दावी गरेको छ, तर ओलीले चाहेका बाहेक अरू मन्त्री हुने सम्भावना एमालेमा नरहँदा शनिबार बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पनि मन्त्रीको मापदण्ड बनाएको छ। उक्त मापदण्ड अनुसार योगदान र योग्यता, समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर मन्त्री छनौट गरिने बताइए पनि यो गुट व्यवस्थापनको विषय मात्र हो। फलत अहिले चर्चामा रहेका नाममा दुवै पार्टीबाट पुरै फरक पर्ने गरी परिवर्तन हुने सम्भावना कम छ।